कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। नमस्कार, म लक्ष्मण शर्मा। स्पोर्ट्स विकमा हामी साताभर देश र देशबाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौँ। हामी जितको कथा मात्रै भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। हामी समस्या मात्रै उठाउँदैनौँ, सम्भावित समाधानहरू पनि बताउँछौँ। सर्वप्रथम अङ्ग्रेजी नयाँ वर्ष 2019 को अवसरमा तपाईहरू सबैलाई शुभकामना। यो नयाँ वर्षले तपाईहरूमा सकारात्मक सोचको विकाससँगै हरेक चुनौतीको सामना गर्न सक्ने शक्ति प्रदान गरोस्। माघ 25 गतेदेखि सुरु हुने भनिएको राष्टिय खेलकुद प्रतियोगिता निर्धारित समयमा नहुने पक्का भएको छ। नेपाली खेलकुदको कुम्भ मेलाको रूपमा हेरिने यो प्रतियोगिता पटक पटक किन सरिरहेको छ त? आजको स्पोर्ट्स विक यसै विषयमा केन्द्रित रहनेछ। साथै सन् 2018 मा भएका महत्त्वपूर्ण खेल गतिविधि पनि आजको कार्यक्रममा रहनेछ। कार्यक्रमको सुरु गरौँ यो साता नेपालमा भएका खेलकुद गतिविधिबाट। साथमा हुनुहुन्छ साथीहरू अनिस्मा बस्नेत र नम्रता बानिया।
नेपाली राष्ट्रिय टिमका गोलकिपर किरण चेम्जोङले माल्दिभ्स फुटबल वर्षको उत्कृष्ट गोलकिपरको उपाधि जितेका छन्। टिसी स्पोर्ट्सलाई माल्दिभ्सको धिवेई प्रिमियर लिग जिताउन महत्त्वपूर्ण भूमिका खेलेका चेम्जोङले माल्दिभ्स फुटबल वर्षको उत्कृष्ट गोलकिपरको उपाधि जितेका हुन्।
नेपाली लेग स्पिनर सन्दीप लामिछानेले बिग ब्यास अन्तर्गत आफ्नो चौथो खेलमा पनि एक विकेट लिएका छन्। मेलबर्न रिनेगार्ड विरुद्ध चौथो खेल खेलेका सन्दीपले रिनेगार्डका कप्तान टोम कोपरको विकेट लिए। यो विकेटसँगै सन्दीपले जारी खेलमा 8 विकेट लिएका छन् भने चारै टिमका कप्तानलाई आफ्नो बलको शिकार बनाएका छन्। रिनेगार्ड विरुद्ध 4 ओभर बलिङ गरेका सन्दीपले 31 रन दिए। यसैबीच अस्ट्रेलियन क्रिकेट प्रतियोगिता बिग ब्यास लिगमा उत्कृष्ट प्रदर्शन गरेका सन्दीप 4 खेल खेलेर बङ्गलादेश उडेका छन्। सन्दीपले बङ्गलादेशमा रहँदा बङ्गलादेश प्रिमियर लिग खेल्नेछन्।
चितवनको सौराहामा भएको हात्ती महोत्सव अन्तर्गत आयोजित हात्ती सुन्दरी प्रतियोगिताको उपाधि बिजुली कलीले जितेकी छिन्। प्रतिस्पर्धामा सहभागी अन्य 3वटा हात्तीलाई पछि पार्दै 18 वर्षीय बिजुली कलीले उपाधि जितेकी हुन्। सुन्दरीको होडमा चम्पाकली, एलिसा कली र सेल्फी कली थिए। हात्तीको सरसफाई, श्रृङ्गार, हिँडाई, घाउ भए नभएको, हात्ती र माउतेको व्यवहारका आधारमा मूल्याङ्कन गरी बिजुली कली हात्ती सुन्दरी घोषित गरिएको हो।
सरकारले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्ने घोषणा गरेको छ। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता आयोजना हुने गरी अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्ने घोषणा गर्नुभएको हो। आज मदन भण्डारी स्पोर्ट्स एकाडेमीको 10औं वार्षिकोत्सव कार्यक्रममा बोल्दै उहाँले सो रङ्गशाला निर्माणका लागि 1000 रोपनी जग्गाको खोजी भइरहेको पनि जानकारी दिनुभयो। मन्त्री विश्वकर्माले खेलकुद क्षेत्रको विकासका लागि सरकारले सबै प्रदेशका एक एकवटा रङ्गशाला निर्माण गर्ने योजना कार्यान्वयनमा लगिरहेको पनि जानकारी दिनुभयो।
नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघले 2074 भर विभिन्न विधामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूलाई सम्मान गरेको छ। संघले आर्चरीका रमेश भट्टचन, एथलेटिक्सका विश्वरूप बुढा, ब्याडमिन्टनका नङसाल तामाङ, बास्केटबलका मनेश राज राजोपाध्याय, बक्सिङका विमल श्रेष्ठलाई सम्मान गरेको हो।
धरानमा 21 वर्षदेखि निरन्तर आयोजना हुँदै आएको अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कपको 21औं संस्करण माघ 26 गतेदेखि हुने भएको छ। धरान फुटबल क्लबको आयोजनामा फागुन 4 गतेसम्म धरान रङ्गशालामा हुने प्रतियोगितामा भारतीय टिम र बङ्गलादेशको टिम सहित राष्ट्रिय 6 टोली प्रतियोगितामा सहभागी हुने आयोजकले जनाएको छ। यस वर्षदेखि प्रतियोगिताको पुरस्कार राशि बढाएर विजेता टिमलाई 10 लाख, दोस्रो हुनेलाई 5 लाख सहित ट्रफी र प्रमाणपत्र प्रदान गरिने भएको छ।
वर्ष 2018 मा घरेलु खेलकुदले सोचे जति र लगानी गरे अनुसार उपलब्धि हासिल गर्न सकेन, तर खेलाडीको व्यक्तिगत प्रदर्शनबाट भने यो वर्ष नेपालको नाम विश्वभर फैलियो। इन्डोनेसियामा आयोजना भएको 18औं एसियाली खेलकुदमा नेपालको प्रदर्शन निराशाजनक रह्यो, जहाँ नेपालले एक पदकमा मात्र चित्त बुझाउनु पर्यो। साफ च्याम्पियनसिप फुटबलमा पनि नेपालको प्रदर्शन सोचे जस्तो हुन सकेन, तर माउ संस्था नभएको क्रिकेटमा भने नेपालले यो वर्ष राम्रो उपलब्धि हासिल गर्न सफल भयो। हेरौँ वर्ष 2018 मा नेपालमा भएका खेल गतिविधि सहितको यो रिपोर्ट।
वर्ष 2018मा घरेलु खेलकुदले सोचे जति र लगानी गरे अनुसारको उपलब्धि हासिल गर्न सकेन, तर खेलाडीको व्यक्तिगत प्रदर्शनबाट भने यो वर्ष नेपालको नाम विश्वभर फैलियो। इन्डोनेसियामा आयोजना भएको 18औं एसियाली खेलकुदमा नेपालको प्रदर्शन निराशाजनक रह्यो, जहाँ नेपालले एक पदक मात्रमा चित्त बुझाउनु पर्यो। साफ च्याम्पियनसिपमा नेपाली फुटबल टिमको यात्रा सेमी फाइनलमै रोकियो। नेपाली क्रिकेट टिमले भने 2018मा ऐतिहासिक उपलब्धि हासिल गर्न सफल भयो। जिम्बाब्वेमा भएको एक दिवसीय विश्वकप छनौट मार्फत नेपालले पहिलो पटक एक दिवसीय मान्यता पायो। यद्यपि नेपालले एक दिवसीय मान्यता पाएको एक वर्ष पूरा हुन लाग्दा पनि माउ संस्था क्यान आइसिसीको निलम्बनमा रहेको छ भने एक दिवसीय खेल पनि न्यून मात्रामा खेलेको छ। बेथितिबाट गुज्रेको नेपाली खेलकुदमा केही सकारात्मक काम भए। सरकारी लगानी भन्दा खेलाडीको व्यक्तिगत मेहनतबाट नेपाली खेल क्षेत्र यो वर्ष विश्वमा नाम कमाउन सफल भयो। गत अक्टोबरमा इन्डोनेसियामा भएको 18औं एसियाली खेलकुदमा नेपालले एकमात्र पदक जित्न सफल भयो। 45 देशको सहभागिता रहेको एसियाली खेलकुदमा नेपालले प्याराग्लाइडिङको पुरुष क्रस कन्ट्री इभेन्टमा रजत पदक जितेर चर्चा कमायो। 11 दिनसम्म पदक जित्न नसकेको नेपालले 12औं दिनमा पदकको खाता प्याराग्लाइडिङको पुरुष टिम क्रस कन्ट्री इभेन्टमा रजत जितेको थियो। यो सफलता सरकारी लगानीबाट भन्दा पनि खेलाडीको व्यक्तिगत मेहनतबाटै सम्भव भयो। यस्तै क्रिकेटमा सन्दीप लामिछानेले विश्वको चर्चित फ्रेन्चाइजिज लिग खेल्दै चर्चा कमाए। गत सिजनमा आइपिएलमा आबद्ध भएदेखि नै चर्चामा रहेका सन्दीपले नामसँगै दाम समेत कमाउन सफल भए। सन्दीपसँगै फुटबलर द्वय रोहित चन्द र किरण चेम्जोङ विदेशी लिगमा उत्कृष्ट ठहरिए। खेल क्षेत्रको सफल क्षेत्र क्रिकेटमा यो वर्ष सबैभन्दा बढी स्थापित खेलाडी करण केसी साबित भए। नेपाललाई एक दिवसीय मान्यता दिलाउन महत्वपूर्ण भूमिका खेलेका करण यो वर्षभरि नै क्रिकेटमा अलराउन्ड प्रदर्शन गर्न सफल रहे। यस्तै शारीरिक सुगठनमा महेश्वर महर्जनले स्वर्ण जितेर सबैको ध्यान केन्द्रित गरे। लामो समयदेखि हुन नसकेको ए डिभिजन लिग यसै वर्षदेखि सुरु भयो। नेपालमा शून्य रहेको क्रिकेट गतिविधिलाई निजी क्षेत्रबाट भएका विभिन्न फ्रेन्चाइज टुर्नामेन्टले रौनकता थप्यो। खेल सम्बद्ध संस्थालाई भुलेर खेलकुदको गतिविधि हेर्दा नेपाली खेल क्षेत्र वर्ष 2018मा केही गतिशील भने देखियो।
करिब 5 वर्षपछि भएको घरेलु फुटबलको ठूलो लिग शहीद स्मारक ए डिभिजन लिगको उपाधि मनाङ मर्स्याङ्दी क्लबले जितेको छ। मनाङ 2 खेल बाँकी छँदै उपाधि आफ्नो पुल्ठामा पार्न सफल भयो।
मनाङ मर्स्याङ्दी क्लबले शहीद स्मारक ए डिभिजन लिगको उपाधि जितेको छ। लिगमा खेल नसकिँदै मनाङ मर्स्याङ्दी आठौं पटक च्याम्पियन बनेको हो। लिगको निर्णायक मानिएको खेलमा शीर्ष स्थानको मनाङले दोस्रो स्थानको सङ्कटा क्लबलाई 3-1 गोलले हराउँदै उपाधि हात पारेको हो। मनाङले खेलेका सबै 11 खेल जित्दै 33 अङ्क जोड्दै उपाधि आफ्नो कब्जामा पारेको हो। मनाङ बाँकी खेल हारे पनि च्याम्पियन बन्नेछ। मनाङले 2043, 2044 र 2046 गरी लगातार 3 पटक उपाधि जितेको थियो। यस्तै मनाङले 2057 र 2060 मा पनि लिगको उपाधि उचालेको थियो। 2062मा लिगको उपाधि जित्दै मनाङले सर्वाधिक लिग जित्ने रानीपोखरी कर्ण टिमको रेकर्डसँग बराबरी गरेको थियो। पछिल्लो पटक 2070 सालमा लिग च्याम्पियन बनेसँगै मनाङ सर्वाधिक लिग जित्ने क्लब बनेको थियो। सिजनको लिगमा मनाङ अर्को रेकर्ड बनाउने लक्ष्यमा छ। लिगमा लगातार 11 खेलमा जित हात पारेको मनाङ बाँकी रहेका खेलमा पनि जित निकाल्दै 100% नतिजासहित उपाधि जित्न चाहन्छ। अहिलेसम्म उपाधि जितेका कुनै पनि टिमले सबै खेल जितेर च्याम्पियन बनेको इतिहास छैन।
नेपाली खेल क्षेत्रको सबैभन्दा ठूलो संस्था राष्टिय खेलकुद परिषद राखेप हो। नेपालमा हुने हरेक खेल प्रतियोगिता तथा हर कुराको जिम्मेवार निकाय राखेपलाई नै मानिन्छ। तर राखेप जहिले पनि राजनैतिक दलको चङ्गलमा फस्दा नेपालमा हरेक खेलकुद गतिविधि प्रभावित भइरहेका छन्। नेपाली खेलकुदका विभिन्न पाटोमा रहेर राखेप उपाध्यक्ष पीताम्बर तिम्सिनासँग गरिएको कुराकानी अबको क्रममा। कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। यो 8औं राष्टिय खेलकुद प्रतियोगिता त निर्धारित समयमा नहुने पक्का भयो है,
पक्कै चाहिँ भइहालेको छैन, अलिकति सर्छ भन्ने चाहिँ लागेको छ। तर म भोलि मात्रै नेपालगञ्ज जाँदैछु, त्यहाँको प्राविधिक साथीहरूसँग बसेर छलफल गर्छु। इन्जिनियरको टोलीहरू पनि त्यही हुनुहुन्छ र यहाँबाट पनि जाँदै हुनुहुन्छ। एक्ज्याक्टली कुन समयमा हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले नदिकन हामीले भन्ने कुरा होइन।
तर राखेप सदस्य सचिवले नै नेपालगञ्जमा गएर पत्रकार सम्मेलन गरेर माघमा नहुने पक्का भयो भनेर उहाँले बोलिरहँदाखेरि हुने कुनै सम्भावना देख्नुहुन्छ?
होइन, माघमा फागुनमा हुन सक्दैन। मैले पाएको इन्फर्मेसन अनुसार, सूचनाको आधारबाट मैले ठेकदारको सूचना प्राप्त गरिरहँदाखेरि जुन निर्माण कार्य भइरहेको छ त्यो निर्माण कार्यका सामग्रीहरू चाहिँ आजको दिनसम्म पनि मलेसियाबाट नेपाल डिस्प्याच भइसकेको छैन, सिपमेन्ट भएको छैन। त्यो सिप हिँडेर आउँदाखेरि बङ्गलादेश हुँदै नेपाल प्रवेश गर्दा त्यो इक्विपमेन्टहरू 45 दिनको समय अवधिभित्र आइपुग्ने रहेछन्। 45 दिन पछाडि फिट गर्नको निम्ति ठेकदारहरूले अरू 40 देखि 45 दिन हामीलाई लाग्छ भनिराखेका छन्।
नेपाली खेलकुद क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण प्रतियोगिता, खेलाडीको लागि महत्त्वपूर्ण प्लेटफर्मको रूपमा लिइने यो खेलकुद प्रतियोगिता पटक पटक सरिरहँदाखेरि खेलाडीमा चाहिँ कस्तो प्रभाव पर्छ यसले?
अब मनोविज्ञानको हिसाबले खेलाडीलाई सकस हुन्छ, समस्या हुन्छ, तर अफिसियल र व्यवस्थापक हामी परिषदका मान्छेहरूलाई चाहिँ इन्जोय जस्तो हुँदो रहेछ। म खेलकुद ब्याकग्राउन्डबाट खेलाडीकै हैसियतले आएको हुनाले गम्भीर प्रश्न तपाईँले सोध्नुभयो। जहाँ खेल्नको निम्ति रिङ तयार गरिन्छ, रिङमा चढ्ने बेलामा रिङ कमजोर छ, आज खेल हुँदैन भन्नु भनेको फेरि त्यो खेलाडीलाई एक महिना पछाडिको ट्रेनिङ अवधि व्यतीत गर्ने अवस्था हुनसक्छ। मैले भन्न खोजेको के हो भने आज हुने गेम भएन भने भोलि त्यसको एनर्जी, त्यसको उत्साह, खेलप्रतिको चाहना चाहिँ थोरै डिसब्यालेन्स हुन्छ। त्यो समस्या नै छ त्यसमा।
हरेक पटक यो राष्टिय खेलकुद प्रतियोगिता जब आयोजना हुन्छ यसको मुख्य बाधक भनेको भौतिक पूर्वाधार निर्माण नै देखिने गरेको छ। यसमा चाहिँ राखेपको पनि अलिकति कमजोर भूमिका भएको कि के छ?
स्वाभाविकै हो, जसले जिम्मेवारी ल्याएको छ जिम्मेवारी लिएको मान्छेले नैतिक जिम्मा हामीले लिनुपर्छ। तर यद्यपि नेपालको ऐन कानुनहरू के छन् त, नियमहरू के छ, सार्वजनिक खरिद ऐन कस्तो छ, त्यसमा निर्भर हुँदो रहेछ। हामी कहाँ बजेट एलोकेट हुन्छ, बजेट आउँछ, बजेट आइसकेपछि टेन्डर बिटिङ गरेर जाने दिनहरू गर्दै जाँदाखेरि 3-4 महिना चाहिँ प्रपोजल तयार गर, डिपिआर तयार गर, टेन्डर बिटिङ गर, टेन्डरको सूचना प्रकाशित गर, अनि एग्रिमेन्ट गर्ने समय देऊ गर्दै जाँदाखेरि चौमासिकको एक मासिक चाहिँ एक भाग चाहिँ त्यो प्रक्रियाले नै खाइदिने भएको हुनाले पनि खेलकुदको पूर्वाधारको मात्रै कुरा गरिन। समग्र देश विकास किन लेन्दी भएको छ, किन ढिलो भएको छ भन्ने कुराको खोजी तपाईँले गर्दा ठ्याक्कै त्यहाँ सार्वजनिक खरिद ऐन अब खारिज गरिएन भने फेरि पनि नेपाल कति पछाडि फर्किन्छ र खेलकुद त स्वाभाविकले जाइहाल्छ।
तर राष्टिय खेलकुद परिषदले खेलकुद जस्तो यो महत्त्वपूर्ण विषय जुन समग्र देशको लागि नै यसले महत्त्व राख्छ, यस्तो विषयमा त अलिकति फास्ट ट्र्याकको बाटो गएर पनि खेलकुद प्रतियोगिता त समयमै गराउनु पर्ने एउटा तपाईँहरूको नैतिक जिम्मेवारी पनि त हुन्छ होला नि।
जिम्मेवारी हुन्छ, हामीले नैतिक जिम्मा लिनुपर्छ। म अंशको हिसाबले राष्टिय खेलकुद परिषदको उपाध्यक्षको हैसियतले म पनि नैतिक जिम्मा लिन्छु। यद्यपि हामी कहाँमा के छ भने कर्मचारी अत्यन्तै धेरै, प्राविधिक कर्मचारी अत्यन्तै थोरै, पूर्वाधार धेरै ठाउँमा अहिले भइराखेका छन्, तर इन्जिनियरिङको टोली भन्नुहुन्छ भने अत्यन्तै थोरै छ। भर्खरै हामीले चाहिँ केही हायर गरेका छौँ, इन्जिनियरहरू राखेका छौँ र यो पछिल्लो 1-1.5 महिनादेखि चाहिँ अलिक तदाको साथ अगाडि बढाएको छ। राष्टिय रङ्गशालाकै कुरा गर्नुहुन्छ, अन्य रङ्गशालाकै कुरा गर्ने, पूर्वाधार निर्माण गर्ने कुरालाई अलिक जोडतोडका साथ हामीले चाहिँ अगाडि बढाइराखेका छौँ।
खेलकुद परिषद आफैमा बेथितिले जडिएर बसेको छ। यहाँ भर्ना प्रक्रियादेखि समग्र प्रक्रिया राजनीतिक तरिकाले हुन्छ भनेर बाहिर चर्चा हुन्छ। तपाईँहरू यही कारणबाट कमजोर हुनुभएको भनेर
हो, कमजोर छौँ, म स्वीकार्छु, म कमजोर छु।
यसलाई
म अहिले फेरि दोहोऱ्याएर भन्छु, राष्टिय खेलकुद परिषदको संरचनामा हामी कमजोर छौँ। व्यथितिको पनि जड ठुलो छ। म विगत 8 वर्ष अगाडि राष्टिय खेलकुद परिषदमा प्रवेश गरेको उपाध्यक्षमा 4 वर्षको कार्यकाल व्यतीत गरेर फर्केर आइसकेको खेलकुद हेर्दा मलाई घिडघिड लागिराखेको छ। व्यथिति मात्रै होइन, सिंहदरबार प्रवेश गर्यो, सिंहदरबारमा प्रवेश गर्दा यो खेलकुद संरचनाका मान्छेहरू चाहिँ अर्कै ग्रहबाट आएका हुन् कि भन्ने खालको हेराइको स्थिति बनेको छ। अनि परिषदभित्र गए त्यही स्थिति छ, खेलाडीलाई नैरस्यता छ, प्रशिक्षक मोटिभेसन छैन, व्यवस्थापकको एकले अर्कोलाई खुइल्याउने प्रविधि छ, कर्मचारी थुम्का थुम्का भएर बसेका छन्, व्यथितिको जड छ। हामी त्यसलाई अब अलिकति करेक्सन गर्दैछौँ। नयाँ खालको हाम्रो टिम आइरहेको छ। मन्त्रीज्यूको स्पिड, प्रधानमन्त्रीको निर्देशन र परिषदको संरचनाभित्रको बोर्डले परिवर्तनको आभास दिने गरेको हामी काम सुरु गरेका छौँ अलिक पछिल्लो पिरियडमा।
दोस्रो पटक राष्टिय खेलकुद परिषदको उपाध्यक्ष हुनुभएको छ।
हो,
योजना चाहिँ कसरी, कस्ता योजना बनाउनु भएको छ नेपालको खेलकुदलाई सुधार गर्नको लागि?
मलाई योजना उपाध्यक्षको भूमिकाकै सवालमा तपाईँले सोध्नुभयो। योजना चाहिँ म खेलाडीलाई जुन खेलाडीलाई दिने सेवा सुविधा छ त्यो खेलाडीकै हातमा पुर्याउने पहिलो योजना छ। भ्रष्टाचार न्यूनीकरण गर्ने, आफू भ्रष्टाचार नगर्ने, भ्रष्टाचारको विरुद्ध लड्ने। दोस्रो, प्रशिक्षक प्रशिक्षकको ठाउँमा जानुपर्ने, कर्मचारी कर्मचारी ठाउँमा बस्नुपर्ने। यो तिनवटा क्षेत्रलाई हामीले अलिक बढी कमान्ड गरियो भने खेलकुद ट्र्याकमा आउँछ।
समस्या कहाँनिर जडमा छ भन्नुहुन्छ भने राष्ट्रिय खेलकुद परिषदको कर्मचारीको संरचनाले हामीलाई अलिकति अप्ठ्यारो बनाइराखेको छ। प्रशिक्षकहरू सम्पूर्ण अत्याधिक प्रशिक्षकहरू सङ्घमा एसोसिएसनमा बस्नुपर्ने, प्रशिक्षण गर्ने कुरा त आफ्नो ठाउँमा छ नै, तर त्यसलाई अलिकति कमजोर बनाएर लिडरसिपतिर आइराख्ने, अनि कर्मचारीहरू पनि बढी लबिङमा लाग्नुपर्ने, विदेश घुम्नको लागि लालायत हुनुपर्ने, भत्ताको लागि अलिक बढी हुनुपर्ने, आयोग र सुविधाका कुरा गर्नुपर्ने। यी कुराले गर्दाखेरि खेलकुद परिषदलाई हामीले अलिक परिवर्तित अवस्थामा लानुपर्छ। त्यो तिनवटा योजनालाई अगाडि बढाउने बित्तिकै अब हामीले सुरु गरेका छौँ कि प्रादेशिक तहमा प्रदेश सरकारसँग समन्वय गरेर सातै प्रदेशमा राष्ट्रिय स्तरका रङ्गशालाहरू निर्माण गर्छौँ। बजेट एलोकेट भइसकेको छ, बजेट निर्धारित भइसकेको छ। 753 नै स्थानीय खेल ग्रामहरू हामी बनाउने स्थानीय तहमा भन्ने हामीले योजना सार्वजनिक गरिसकेका छौँ।
विश्वकप 2018 ले अघिल्लो संस्करणहरू जस्तै फुटबल दुनियाँमा नयाँ नयाँ रेकर्ड राख्यो। विशेष गरी यही संस्करणबाट पुराना हस्तीहरू ओझेलमा पर्दा नयाँ स्टारको उदय भयो। सन् 2018 विश्व फुटबल जगतमा बढी नै चर्चामा रह्यो। हेरौँ यो रिपोर्ट। स्पोर्ट्स विकको अन्त्यमा यो साता भएका अन्तर्राष्ट्रिय खेल अपडेट। श्रीलङ्काको टेस्ट सिरिज न्युजिल्यान्डले जितेको छ। दुई टेस्टको सिरिज न्युजिल्यान्डले 1-0 जितेको हो। पहिलो टेस्ट ड्र भएपछि दोस्रो टेस्टमा श्रीलङ्का 423 रनको फराकिलो अन्तरले पराजित हुन पुग्यो। पहिलो इनिङमा 178 रन मात्र बनाएको न्युजिल्यान्डले श्रीलङ्कालाई 104 रनमा समेटेको थियो। दोस्रो इनिङमा 585 रन बनाउँदै न्युजिल्यान्डले श्रीलङ्कालाई 660 रनको विशाल लक्ष्य दिएको थियो। जवाफमा श्रीलङ्का दोस्रो इनिङमा 236 रन बनाउँदै अल आउट भयो। यस वर्षको African football player of the इयरको short लिस्टमा साडियो माने, मोहम्मद सलाह र इमेरिक पियरे छनौट भएका छन्। अफ्रिकन फुटबल एसोसिएसन काफले यी तीनजनालाई सर्टलिस्ट गरेको हो। गएको सिजनमा पनि यी तिनै खेलाडी नै सर्टलिस्टमा परेका थिए, जसमा इजिप्टका स्ट्राइकर मोहम्मद सलाहले अफ्रिकन प्लेयर अफ the इयरको उपाधि जितेका थिए। इजिप्टका सलाहले यसपटक पनि उपाधि जिते उनी लगातार यो उपाधि जित्ने चौथो खेलाडी बन्नेछन्। नेपाली खेल क्षेत्रको विकास र प्रवर्धनमा समर्पित कार्यक्रम स्पोर्ट्स विक आजका लागि यति नै। हामी संचारको माध्यमबाट नेपालको खेलकुद प्रवर्धनमा निरन्तर लागिरहेका छौँ। नमस्कार।